म यति बेला झापाको वृन्दावनमा आइसकेको छु। दर्शक महानुभाव नमस्कार। झापाको वृन्दावनमा आइपुगिसकेपछि बिहानी पख निहालेर हेर्दा जस्तो देखेको छ। म देखाउनेछु सडकमा दौडिरहेका सवारीको यो स्थितिलाई। आज कार्यक्रम बिहानी पखमा म झापाको वृन्दावनमा आइसकेको छु यति बेला। र यहाँ चाहिँ सडक नजिकै बस स्ट्यान्डकै छेउमा चाहिँ भक्का पकाउने काम भइरहेको छ। एकजना बहिनी चाहिँ भक्का पकाइरहनु भएको छ भने एकजना हजुरबा चाहिँ मुढामा बसेर भक्का खाइरहनु भएको छ। जाडोको मौसम हो, भक्काको व्यापार राम्रै हुने गर्दछ। र यहाँ हामी देख्न सक्छौँ यहाँ चाहिँ टेम्पो पार्किङ क्षेत्र रहेको छ। र यहाँ चाहिँ काठमाडौँबाट आउने सवारीहरू पनि यति बेला पार्किङ गरेर राखेको होइन। यहाँ चाहिँ विशेष गरेर काठमाडौँबाट आउने मानिसहरू ओह्राउने गर्नुहुन्छ। समय छैन, त्यसैले समय नभएकाले हामी पनि अगाडि बढिरहेका छौँ। यहाँ काँकरभिट्टा काठमाडौँ गाडी नम्बर 3544 र 1001001 ख रहेको छ। अर्को पोखरा काँकरभिट्टा यातायात आइसकेको छ। यतिसम्म सवारीमा सुविधा आइसक्यो। सवारीमै शौचालयको व्यवस्था र सुत्ने व्यवस्थाको सवारी पनि काठमाडौँमा होइन पोखरामा चाहिँ हामीले भिडियोमा हेरेका थियौँ। तर यो मेची महाकालीमा कहिले आउला, जनता यसको पर्खाइमा रहेका छन्। र सम्बन्धित निकायले सबै क्षेत्रमा यो सुविधा व्यवस्थापन गरेर पनि हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ अशक्त एकजना काकालाई चाहिँ आफ्नो आफन्तहरूले समातेर लिएर आउँदै हुनुहुन्छ। बिरामी हुनुहुन्छ उहाँ यति बेला। उहाँ चाहिँ चढ्दै हुनुहुन्छ। उहाँलाई अस्पतालतर्फ लानका लागि गाडीमा गइरहनु भएको यहाँ देख्न सक्नुहुन्छ। किन बन्द गरौँ, किन बन्द गर्ने? कार्यक्रम बनाएको भिडियो युट्युबमा हेर्नु भयो अरे। के खिच्ने त? हामी बन्द गर भन्दा बन्द गर्छौँ क्या, तपाईँहरूलाई पनि केही भनेकै छैन। देख्न सक्नुहुन्छ आज कार्यक्रम बिहानी पखमा यहाँ चाहिँ पोखरा काँकरभिट्टा यात्रा रहेको छ। यहाँ चाहिँ भिडियो नबनाउनु भन्ने भने चाहिँ म कार्यक्रम बनाइरहेको छु युट्युबमा सार्वजनिक गर्नलाई। के मिडियालाई कार्यक्रम नबनाउनु भन्न मिल्छ? यहाँ हेर्नु है सबैले, मिडियालाई कार्यक्रम नबनाउनु भन्न मिल्छ तपाईँलाई? 0353 नमस्ते एयर बसको कन्टेनरलाई चाहिँ कार्यक्रम बनाइरहँदा नबनाउनु भनिरहेको थियो। पुलिसलाई बोलाइदिनु, बोलाउनु न, को आउँछ तपाईँसँग?
के को भिडियो बनाएको दाइ?
युट्युबमा हाल्ने हो यो।
किन?
के भन्न चाहनुहुन्छ यति बेला?
के भयो?
के को लागि हाल्नु पर्यो युट्युबमा? के भयो?
मेरो कार्यक्रम बिहानी पख हो, युट्युबमा हेर्नु होला।
पर्मिसन छ तपाईँसँग?
हँ?